नमस्कार साथीहरू, आज माघ 13 गते शनिबार बिदाको दिन। यस्ता बिदाका दिनहरूलाई अध्ययन र अनुसन्धानको दिनको रूपमा सदुपयोग गर्दै तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै नेपालको शेयर बजारमा लिस्टेड डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत रहेका विभिन्न डेभलपमेन्ट ब्याङ्कहरूले आर्थिक वर्ष 80-81 को सेकेन्ड क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। सेकेन्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा कुन डेभलपमेन्ट ब्याङ्क कुन फन्डामेन्टल टुल्समा स्ट्रङ देखियो र कुन ब्याङ्कमा ट्रेडिङ गर्ने र कुन ब्याङ्कमा इन्भेस्टमेन्ट गर्ने भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै फन्डामेन्टली स्ट्रङ कम्पनी छान्नको लागि कुन कुन फन्डामेन्टल टुल्सलाई ध्यान दिने र डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको वर्तमान अवस्था विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई जोनमा छ वा सेल जोनमा छ वा होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र अब म यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, मेरो लगानीको यो फन्डामेन्टल एनालाइसिसको स्टक स्क्रिनिङ टुल मार्फत नेपालको शेयर बजारमा लिस्टेड 15वटा विकास बैंकको सेकेन्ड क्वार्टरको अवस्था के छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र हामीले हिजोको भिडियोमा कमर्सियल ब्याङ्कहरूको अवस्था के थियो र अब्बल कमर्सियल ब्याङ्कहरू कुन कुन देखिए भन्ने बारेमा जानकारी गराउने भिडियो प्रस्तुत गरेका थियौँ। जुन भिडियो हेर्न भ्याउनु भएको छैन भने अन्तिममा स्क्रिनमा रहनेछ, तपाईँले हेर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराइसकेपछि प्राइसको आधारमा सबभन्दा महँगो मार्केट प्राइस भएको चाहिँ मितेरी देखियो 412.6, त्यसै गरी लुम्बिनी 402.5, नारायणी 400, साइन 389.9 र गरिमा 382 देखियो। प्राइसमा टप प्राइस भएको चाहिँ मितेरी देखियो भने एकदमै कम प्राइस भएकोमा सप्तकोशी डेभलपमेन्ट 255.3, साङ्ग्रिला 279 लगायतका कम्पनीहरूको प्राइस कमजोर रहेछ भने पेड अप क्यापिटलमा सबभन्दा हाइएस्ट पेड अप क्यापिटल निर्माण गरेर कमर्सियल ब्याङ्कै अवस्थामा आफ्नो पेड अप क्यापिटल पुर्याउन सफल चाहिँ मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जसको 7 अरब 4 करोड 69 लाख 38 हजार भन्दा बढी यसको पेड अप क्यापिटल रहेछ भने गरिमा विकास ब्याङ्कको 5 अरब 68 करोड 5 लाख 17 हजार भन्दा बढी रहेछ। साइनको 4 अरब 73 करोड 36 लाख 90 हजार भन्दा बढी छ। ज्योति विकास ब्याङ्क लिमिटेडको 4 अरब 39 करोड 57 लाख 85 हजार भन्दा बढी छ भने एमएलबिबिएल भनेको महालक्ष्मीको 4 अरब 70 करोड 13 लाख 18 हजार भन्दा बढी छ। पेड अप क्यापिटल हाइएस्ट भएको ब्याङ्कमा मुक्तिनाथ देखियो भने एकदमै कम पेड अप क्यापिटल भएकोमा नारायणी विकास ब्याङ्क, जसको जम्मा 26 करोड 24 लाख 67 हजार छ। त्यसै गरी यो ग्रिन डेभलपमेन्ट, कर्पोरेट, सिन्धु, सप्तकोशी लगायतका विकास ब्याङ्कहरूको पेड अप क्यापिटल एकदमै कम देखियो भने रिजर्भमा सबभन्दा बढी रिजर्भ बनाएर स्ट्रङ कम्पनीको रूपमा उभिन सफल चाहिँ लुम्बिनी देखियो। 2 अरब 73 करोड 84 लाख 9 हजार भन्दा बढी यसको रिजर्भ रहेछ। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको 2 अरब 60 करोड 94 लाख 85 हजार भन्दा बढी रिजर्भ रहेछ भने गरिमाको 2 अरब 58 करोड 7 लाख 63 हजार भन्दा बढी रहेछ। महालक्ष्मीको 2 अरब 25 करोड 40 लाख 28 हजार भन्दा बढी हुँदै गर्दा साइनको चाहिँ 1 अरब 83 करोड 10 लाख 71 हजार भन्दा बढी रिजर्भ रहेछ। रिजर्भमा सबभन्दा स्ट्रङ कम्पनी लुम्बिनी देखियो भने सबभन्दा कमजोर कम्पनी यो सप्तकोशी डेभलपमेन्ट, जसको नेगेटिभ रिजर्भ छ। नारायणी, यो ग्रिन डेभलपमेन्ट, सिन्धु, कर्पोरेट लगायतका विकास ब्याङ्कहरूको रिजर्भ एकदमै नेगेटिभ देखियो भने लोन सबभन्दा लोन प्रोभाइड गर्ने ब्याङ्कमा पनि मुक्तिनाथै देखियो। पुँजी पनि बढी, लोन प्रोभाइड पनि बढी र इन्ट्रेस्ट इन्कम पनि बढी यसैले गरेको देखिन्छ। यसले 96 अरब 29 करोड 88 लाख 14 हजार भन्दा बढी लोन प्रोभाइड गर्दै गर्दा गरिमा दोस्रो रहेछ 63 अरबभन्दा बढी। ज्योति, साइन, लुम्बिनी लगायतका विकास ब्याङ्कहरूको लोन प्रोभाइड एकदमै हाइएस्ट देखियो, टप 5 मा देखियो भने सबभन्दा कमजोर यो लोन प्रोभाइड गर्नेमा चाहिँ नारायणी देखियो। जम्मा यसले कति त भन्दा 3 अरब 34 करोड 71 लाख 42 हजार भन्दा बढी लोन प्रोभाइड गरेको रहेछ। कर्पोरेट, ग्रिन, सिन्धु, सप्तकोशी लगायतका कमजोर देखिए भने नेट इन्ट्रेस्ट इन्कममा पनि मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड नै एक नम्बरमा परेको रहेछ। यसले चाहिँ 2 अरब 8 करोड 77 लाख 96 हजार भन्दा बढी नेट इन्ट्रेस्ट इन्कम गर्न सफल भएको रहेछ। गरिमा 1 अरब 80 करोड 50 लाख 43 हजार भन्दा बढी छ। ज्योति 1 अरब 12 करोड 42 लाख 31 हजार भन्दा बढी छ। साइन 1 अरब 41 करोड 36 1 अरब 4 करोड 13 लाख 61 हजार भन्दा बढी छ। कामना सेवकको कति रहेछ भन्दाखेरि 95 करोड 88 लाख 40 हजार भन्दा बढी रहेछ। नेट इन्ट्रेस्ट इन्कमबाट सबभन्दा बढी इन्कम गर्ने विकास ब्याङ्कमा मुक्तिनाथ देखियो भने सबभन्दा कमजोर नारायणी विकास ब्याङ्क, जसले जम्मा 44 लाख 45 करोड मात्रै यसले के गर्यो त भन्दा 44,45,000 मात्र नेट इन्ट्रेस्ट इन्कम गरेको छ भने अरू कर्पोरेट, सप्तकोशी, ग्रिन, सिन्धु कमजोर देखियो भने टोटल अपरेटिङ इन्कम भनेको यी विकास बैंकले आफ्नो कोर बिजनेसबाट गरेको इन्कमलाई बुझिन्छ। त्यो बिजनेसबाट गरेको इन्कममा पनि मुक्तिनाथ नै अगाडि देखियो। यसले चाहिँ 2 अरब 36 करोड 68 लाख 38 हजार भन्दा बढी अपरेटिङ इन्कम गर्दै गर्दाखेरि गरिमा दोस्रोमा रहेछ 2 अरब 2 करोड 94 लाख 89 हजार भन्दा बढी। तेस्रोमा ज्योति रहेछ 1 अरब 28 करोड 35 लाख 57 हजार भन्दा बढी। साइन रहेछ 1 अरब 21 करोड 90 लाख 37 हजार भन्दा बढी। त्यसै गरी कामना सेवा विकास बैंक 1 अरब 16 करोड 24 लाख 34 हजार भन्दा बढी टोटल अपरेटिङ इन्कम गर्न सफल भएको रहेछ। टोटल अपरेटिङ इन्कममा मुक्तिनाथ एक नम्बरमा पर्दै गर्दा नारायणी नै सबभन्दा कमजोर देखियो। यसले चाहिँ 48,26,000 मात्र के गरेको रहेछ भन्दा टोटल अपरेटिङ इन्कम गर्न सफल भएको रहेछ। अब हामी लगानीकर्ताले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा यसपालि मुक्तिनाथ विकास बैंकलाई उछिन्दै एक नम्बरमा गरिमा विकास बैंक लिमिटेड पर्न सफल भएको रहेछ। यसले चाहिँ 51 करोड 25 लाख 82 हजार भन्दा बढी नेट प्रफिट गर्दै गर्दा मुक्तिनाथको 42 करोड 17 हजार भन्दा बढी नेट प्रफिट रहेछ। साइनको 37 करोड 12 लाख 7 हजार भन्दा बढी, महालक्ष्मीको 27 करोड 80 लाख 36 हजार भन्दा बढी रहेछ भने कामना सेवाको 25 करोड 89 लाख 19 हजार भन्दा बढी नेट प्रफिट रहेछ। यसरी नेट प्रफिटमा पहिलो पटक मुक्तिनाथलाई उछिन्दै एक नम्बर नेट प्रफिट आर्जन गर्न सफलमा गरिमा देखियो भने सबभन्दा कमजोर चाहिँ सप्तकोशी डेभलपमेन्ट, जसको नेट प्रफिट नै नेगेटिभ छ। यी सबै कम्पनीहरू कमजोर देखिएर कर्पोरेटको जम्मा 91,51,000 मात्र नेट प्रफिट रहेछ भने अब हामीले हेर्नुपर्ने विभिन्न की रेसियोको आधारमा सबभन्दा हाइएस्ट इपिएस भएकोमा पनि गरिमामै रहेछ 18.04। तर हामीले नियममा 20 भन्दा माथि भएको मा लगानी गर्न उचित हुन्छ भनेर पढ्ने गरेका छौँ। अब धेरै कम्पनी बिचमा कम्पेयर गर्दाखेरि जसको हाई छ त्यसैलाई एकदम राम्रो मान्नु पर्यो। कामना सेवा 15.78, साइन 15.68, महालक्ष्मी 13.32 र लुम्बिनी 12.06 इपिएस रहेछ भने सबभन्दा इपिएसै नेगेटिभ भएको नारायणी विकास बैंक एकदमै कमजोर देखियो। सप्तकोशी, एक्सेल, कर्पोरेट, जेबिबिएल लगायतका कम्पनीहरूको इपिएस एकदमै कमजोर देखियो भने एकदम स्ट्रङमा चाहिँ गरिमा देखियो। पी रेसियोबाट हेर्दाखेरि सबभन्दा कम नेगेटिभ पी रेसियो भएको हामीले हेर्नु हुँदैन, यो नेगेटिभ पनि राम्रो मानिँदैन। कममा गरिमा विकास बैंक 21.18, कामना सेवाको 21.42 देखियो भने पी रेसियो एकदम हाइएस्ट भएको कर्पोरेट डेभलपमेन्ट बैंक 106.32, त्यसै गरी अर्को ग्रिनको 68.18, ज्योतिको 65.72, सप्तकोशीको 51.2, मितेरीको चाहिँ 46.79 देखियो। यसरी पी रेसियोमा सबभन्दा महँगो मार्केट प्राइस भएको यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क देखियो भने प्राइस बुक भ्यालु रेसियोको आधारमा सबभन्दा कम प्राइस बुक भ्यालु रेसियो भएकोमा महालक्ष्मी रहेछ 2.17, बिलो 3 भएको बेस्ट भनिन्छ यसमा। कामना सेवा 2.23, ज्योति चाहिँ 2.26, यो साङ्ग्रिला 2.26 र लुम्बिनी 2.26 रहेछ भने सबभन्दा हाइएस्ट यो पिबिबी रेसियो भएको नारायणी 25.86, बिलो 3 भनेर हामीले पढ्छौँ जबकि यसको 25.86 रहेछ। यसबाट हेर्दा एकदमै खतरा रहेछ यो सप्तकोशी लगायतका कम्पनीहरूको पिबिबी रेसियो हाइएस्ट रहेछ भने आरओई भनेको रिटर्न अन इक्विटी जसको 15 भन्दा माथि छ त्यो ज्यादै राम्रो मानिन्छ, तर 10 भन्दा माथि भएकोमा लगानी गर्न उचित हुन्छ भनेर पढ्छौँ। यस मानेबाट हेर्दा गरिमा विकास बैंक 12.41, साइनको 11.31, कामनाको 10.41, मुक्तिनाथको 8.7 र महालक्ष्मीको 8.65 देखियो भने यता एकदमै खतम आरओई भएको, नेगेटिभ आरओई भएको नारायणी, सप्तकोशी लगायतका देखिएर आरओईमा उत्कृष्ट गरिमा देखियो। आरओई भनेको रिटर्न अन एसेट हो जसको बाट हेर्दाखेरि एमडिबी राम्रो देखियो 0.61, गरिमा, साइन, एमएलबिबिएल, कर्पोरेट राम्रो देखियो भने एकदमै खतम आरओई भएकोमा पनि नारायणी रहेछ, सप्तकोशी रहेछ। एनपिएल एकदमै कमजोर भएकोमा सिन्धु देखियो 1.05, मुक्तिनाथ 2.51, साइन 2.62, मितेरी चाहिँ 2.74 र गरिमा 2.95। हामीले नियममा एनपिएल बिलो 5 भएको एकदम बेस्ट हुन्छ भनेर पढ्ने गर्छौँ। यस मानेबाट हेर्दाखेरि सबभन्दा बेस्ट सिन्धु देखियो, तर मुक्तिनाथ पनि यत्रो पुँजी र यत्रो लगानी हुँदा पनि एनपिएल एकदम मेन्टेन गर्न सफल भएको रहेछ।
यता एनपिएल एकदमै हाइएस्ट भएकोमा चाहिँ 27.75 भएको नारायणी देखियो। हामीले नियममा 5% भन्दा माथि एनपिएल भएकोमा लगानी गर्न जोखिम हुन्छ भनेर पढ्छौँ, तर यसको 5 होइन 27.75 छ। यस मानेबाट यो कम्पनीमा लगानी गर्न ज्यादै जोखिम छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ इन्भेस्टमेन्ट गर्नको लागि। सप्तकोशी 14.16 यो पनि जोखिममा रहेछ। त्यसै गरी यो साङ्ग्रिलाको पनि 4.89, ज्योति पनि 4.88, एक्सेल पनि 4.7 रहेछ। यी हाइएस्ट एनपिएल भएका कम्पनीहरू परे भने यता बुक भ्यालुमा सबभन्दा स्ट्रङ बुक भ्यालु भएको फेरि लुम्बिनी विकास ब्याङ्क जसको 177.84 रहेछ। महालक्ष्मीको 154.04, एक्सेलको 152.08, कामनाको 151.61, कर्पोरेटको 147.47 रहेछ। यस मानेबाट हेर्दाखेरि लुम्बिनी सबभन्दा स्ट्रङ देखियो भने सबभन्दा गए गुज्रेको त्यही नारायणी नै देखियो 15.47, सप्तकोशी यिनै कम्पनीहरू एकदमै कमजोर कम्पनीमा देखिए भन्ने कुरा जानकारी गराउन चाहन्छु। अब हामी लगानीकर्ताको भ्यूबाट हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युटेबल प्रफिट र डिस्ट्रिब्युटेबल इपिएस हो। यस मानेबाट हेर्दाखेरि सबभन्दा बढी बाँड्न मिल्ने नाफा जम्मा गरेर बसेको कम्पनी चाहिँ यो कामना सेवा जसको 17,45,27,000 भन्दा बढी वितरण योग्य नाफा रहेछ भने महालक्ष्मी दोस्रोमा 68 के भन्छ 6,83,61,000, साइन 6,74,66,000, मितिरी 4,87,01,000 र गरिमा चाहिँ 2,31,86,000 भन्दा बढी बाँड्न मिल्ने नाफा जम्मा गरे बसेका रहेछन्। कामना सेवा एक नम्बरमा पर्दै गर्दा सप्तकोशी, मुक्तिनाथ यिनीहरूको जम्मै नेगेटिभ रहेछ। मुक्तिनाथ हरेक इन्डिकेटरमा पोजिटिभ थियो तर डिस्ट्रिब्युटेबल प्रफिटमा यो पनि एकदमै कमजोर भएको अवस्था देखियो भने डिस्ट्रिब्युटेबल इपिएस हाइएस्ट भएकोमा नि कामना सेवा, एमडिबी, एमएलबिबिएल, साइन एलबिबी देखियो। कामना सेवाले यो सेकेन्ड क्वार्टरसम्मलाई आधार मानियो भने 5.32% यसले के गर्न सक्ने भयो त भन्दाखेरि अर्को वर्ष डिभिडेन्ड दिन सक्ने भयो भने एकदमै खतम नेगेटिभ डिस्ट्रिब्युटेबल इपिएस भएका यिनी कम्पनीहरू परे, सप्तकोशी, नारायणी, एक्सेल, सिन्धु लगायतका कम्पनीहरू परे। यसरी विभिन्न फन्डामेन्टल टुल्सबाट हेर्दाखेरि सबैभन्दा स्ट्रङ फन्डामेन्टली स्ट्रङ रूपमा मैले गरिमालाई एक नम्बरमा राख्न चाहेँ, दोस्रोमा मैले मुक्तिनाथलाई राख्न चाहेँ तर यसको डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ नेगेटिभ देखियो। तेस्रोमा मैले लुम्बिनी विकास बैङ्क, चौथोमा चाहिँ मैले यो कामना सेवा विकास बैङ्क, पाँचौँमा चाहिँ मैले कसलाई राख्न चाहेँ त भन्दाखेरि यो महालक्ष्मी विकास बैङ्कलाई राख्न चाहेँ भने सबभन्दा खतम गई गुज्रेको चाहिँ नारायणी पर्यो। त्यस्तै गरी सप्तकोशी, ग्रिन डेभलपमेन्ट अनि कर्पोरेट लगायतका विकास बैङ्कहरू एकदमै कमजोर अवस्थाका देखिए भन्ने कुरा यो विश्लेषणबाट मैले तपाईँलाई जानकारी गराउँदै अब म अन्तिममा कुनै पनि लङ टर्म लगानी गर्ने लगानीकर्ताले एउटा स्टक सिलेक्सन गर्दाखेरि ध्यान दिनुपर्ने फन्डामेन्टल टुल्सहरू के के हुन् भन्ने सन्दर्भमा जानकारी गराउन गइराखेको छु। नम्बर वानमा तपाईँहरूले पेड अप क्यापिटल हेर्नुहोस्। जुन कम्पनीको पेड अप क्यापिटल हाई छ, पेड अप क्यापिटल वृद्धि अनुसार व्यवसाय पनि विस्तार गर्दै लगेको छ भने त्यस्ता कम्पनीलाई रोज्नुहोस्। नम्बर टूमा रिजर्भ एन्ड सरप्लस हेर्नुहोस्। जुन कम्पनीको पेड अप क्यापिटल भन्दा पनि अझ बढी रिजर्भ एन्ड सरप्लस छ भने त्यो कम्पनी मजाले छान्न सक्नुहुन्छ। दोस्रो हामीले ध्यान दिनुपर्ने कुरा त्यो हो भने तेस्रोमा त्यो कम्पनीको दायित्व बढी छ कि एसेट बढी छ, एसेट बढी दायित्व कम भएको कम्पनी छान्नुहोस् ब्यालेन्स सिट स्टडी गरेर। चौथो नम्बरमा हामीले नेट प्रफिटलाई हेर्नुपर्ने हुन्छ। नेट प्रफिटमा पनि भोल्युममा भन्दा पर्सेन्टेजलाई बढी फोकस गर्नुपर्ने हुन्छ र हामी अझ लगानीकर्ताले हेर्नुपर्ने नेट प्रफिट भन्दा पनि डिस्ट्रिब्युटेबल प्रफिट हो, जुन बाँड्न मिल्ने नाफा जसको बढी छ त्यो कम्पनीलाई सिलेक्ट गर्दाखेरि आगामी दिनमा राम्रो डिभिडेन्ड पाउन सकिन्छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र अर्को हामीले प्रफिट हेर्दाखेरि त्यो कम्पनीले प्रफिट त गर्यो तर त्यो प्रफिट चाहिँ अपरेटिङ प्रफिट हो कि नन अपरेटिङ प्रफिट हो भन्ने कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। नन अपरेटिङ प्रफिट भन्दा अपरेटिङ प्रफिट बढी गरेको कम्पनीलाई सिलेक्ट गर्दा राम्रो हुन सक्छ आगामी दिनमा। त्यसै गरी हामीले हेर्नुपर्ने विभिन्न की रेसियोहरूमा एक नम्बरमा इपिएस हेर्नुहोस्। इपिएस 20 भन्दा माथि भएको राम्रो भनेर हामीले पढ्ने गरेका छौँ, तर धेरै कम्पनीहरू बिचमा कम्पेयर गर्दाखेरि जसको इपिएस हाई छ त्यसलाई छान्नु पर्यो। त्यसै गरी दोस्रोमा पी रेसियो हेर्नुहोस्, 10 देखि 15 पी रेसियो भएको ज्यादै राम्रो मानिन्छ, तर हामी कम्पनीको बजारको एउटा गुडविल अनुसार पी रेसियो हाइएस्ट हुन पनि सक्छ, त्यसलाई पनि हामी भुल्नु हुँदैन।
त्यस्तै गरी price book value ratio, PEG रेसियोबाट पनि त्यो कम्पनी अन्डरमा छ कि ओभरमा छ भनेर हेर्न सक्नुहुन्छ। पिइजी बिलो 1 भएको बेस्ट र प्राइस बुक भ्यालु 3 बिलो भएको बेस्ट, त्यस्ता कम्पनी हेर्नुहोस्। त्यस्तै गरी हामीले हेर्नुपर्ने अर्को एउटा नेटवर्थ हो, बुक भ्यालु हो, जुन 200 भन्दा माथि भएको ज्यादै राम्रो मानिन्छ, तर 100 भन्दा माथि बुक भ्यालु भएको कम्पनीमा लगानी गर्न उचितै हुन्छ भन्ने कुरा पनि भुल्नु हुँदैन भने अर्को हेर्नुपर्ने आरओई हो। आरओई 15 भन्दा माथि भएको ज्यादै राम्रो, तर 10 भन्दा माथि भएकोमा पनि लगानी गर्न उचितै हुन्छ भन्ने कुरा पनि भुल्नु हुँदैन भने अर्को हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको एनपिएल हो। बैंक तथा वित्तीय संस्थाको हकमा एनपिएल बिलो 5 भएको त्यस्तो कम्पनी छान्नुहोस्। यी विभिन्न इन्डिकेटरलाई हेरेर आगामी दिनमा जुन बुल सुरु हुन गइराखेको छ त्यो बुलमा कस्तो कम्पनी छान्ने भन्ने तपाईँले आफैले पत्ता लगाउन सक्नुहुन्छ। मैले यहाँबाट तपाईँलाई बताइसकेँ, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा तपाईँ ट्रेडिङ गर्न खोज्दै हुनुहुन्छ भने जो खेलाडीहरूले उचाल पदार गर्ने, कम सप्लाई भएका कम्पनीहरू, फन्डामेन्टलमा गई गुजरा भएका कम्पनीमा पनि ट्रेडिङ गर्न सक्नुहुन्छ। तर तपाईँ मिड टर्म लङ टर्म लगानी गर्ने हो भने अगाडि हामीले उल्लेख गरेका कम्पनीहरू छान्न सक्नुहुन्छ। ती मध्येबाट पनि एक दुईवटामा भोल्युममा लगानी गर्दा राम्रो हुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। तपाईँले यदि चुकुल एप्स लिनुभएको छ भने चुकुल एप्सबाट पनि तपाईँले यो फन्डामेन्टल गर्न सक्नुहुन्छ। त्यहाँ फन्डामेन्टल जोन भन्ने छ अनि फन्डामेन्टल स्क्यानमा गएर तपाईँले यी विभिन्न रेसियोहरूको बारेमा बुझ्न सक्नुहुन्छ। यदि तपाईँले यो चुकुल एप्स लिएर फन्डामेन्टल र टेक्निकल एसएमएस अलर्ट नोटिफिकेसनका कुराहरू सजिलैसँग थाहा पाउने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर जानुभयो भने यो चुकुल एप्सका हरेक प्रोडक्टमा तपाईँलाई 20% छुट हुनेछ भन्ने कुरा जानकारी गराइसकेपछि अब म विकास बैङ्कको यो एआई चार्टबाट फन्डामेन्टल विश्लेषण गरिसकेपछि टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा पनि जानकारी गराउन गइराखेको छु। अब टेक्निकलबाट हेर्दाखेरि अन्तिम दिन यसले doji candle, green doji candle formation गरेर एउटा जुन सपोर्टको ट्रेन लाइन रहेछ त्यो ट्रेन लाइनमा सपोर्ट लिएर ट्रेन लाइन माथि नै क्यान्डल बन्द दिएको रहेछ र एसएमएमए लाइनमा रेसिस्टेन्स लिएको रहेछ। यहीँबाट यो फर्क्यो, यो सेक्टर फर्क्यो भने यसको अब रेसिस्टेन्स भनेको 4280 देखि 4350 हो। यदि यहाँभन्दा तल गयो भने यसको सपोर्ट भनेको फेरि कता त भन्दा 3875 देखि 3950मा यो एआई चार्टबाट देखिराखेको छ। किन देखिरहेको छ भन्दा पहिला पनि यहीँबाट फर्किएको थियो, यता यहाँ रेसिस्टेन्स लिएको थियो, यता रेसिस्टेन्स लिएको थियो, यता रेसिस्टेन्स लिएको थियो। त्यसकारण यो एरिया अब के हुन्छ, स्ट्रङ सपोर्ट हुन्छ। यता रेसिस्टेन्स लिएको हुनाले यो एरिया रेसिस्टेन्स हुन्छ र यो एआई चार्टले यहाँ बाई सेल होल्ड लिस्ट दिइराखेको हुन्छ। अहिलेको अवस्थामा बाई सेलमा चाहिँ एउटा कम्पनी दिएर रहेछ, एसपीएल भनेको यो शुभम पावर कम्पनी लिमिटेड दिएको रहेछ। किन यसलाई बाई लिस्टमा दियो त भन्दा यसले सपोर्टमा सपोर्ट लिएर मजाले फर्केर माथि जान खोज्दै गरेको अवस्था देखाएको रहेछ, त्यसकारण बाई लिस्टमा देखाइदियो। र तल के भन्यो भन्नुहुन्छ भने अलिकति स्क्रोल गरेर तल जानुभयो भने बाई रेन्ज 615 देखि 660 मा बाई गर्यो भने 765 देखि 815 मा बेच्यो भने 1:2.33, 1 रुपियाँ गुमाउन खोज्दै गर्दा 2 रुपियाँ 33 पैसा कमाउने गरी तपाईँले काम गर्न सक्नुहुन्छ भनेर यसले जानकारी गरायो। र स्टप लस 615 भन्दा तल गयो भने स्टप लस गर भन्यो। यसरी तपाईँलाई टेक्निकलको हल्का ज्ञान छ, तर कति बेला सपोर्ट छ, कति बेला रेसिस्टेन्स छ, कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, रिस्क रिवार्ड रेसियोको अवस्था के हुन्छ र कति बेला स्टप लस गर्ने भन्ने बारेमा ज्ञान छैन, एआई चार्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यो तल उल्लेख गरिएको कोड प्रयोग गरेर जानुभयो भने यो एआई चार्टको प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यता बलिन्जर ब्यान्डको मन्थको चार्टबाट विकास ब्याङ्कलाई विश्लेषण गर्दा बलिन्जर ब्यान्ड एकदमै सिकुडिएको रहेछ, अप्पर ब्यान्ड र लोअर ब्यान्डको दूरी एकदमै नजिक भएको रहेछ र बलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा गएर क्यान्डल ठोकिएर अप्पर ब्यान्ड माथि फुक्न सुरु गरेको अवस्था बलिन्जर ब्यान्डबाट देखिन्छ। अब यो बलिन्जर ब्यान्डबाट हेर्दाखेरि अब बुल सुरु हुन लागेको हो कि डेभलपमेन्ट ब्याङ्कमा भन्ने अवस्था देखिन्छ। यता चाहिँ कारोबारले एभरेज लाइनभन्दा माथि यो महिनामा कारोबार पर्न जाँदैछ भन्ने देखिराखेको छ भने आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई चाहिँ यसको 50तिर सपोर्ट लिएर फर्केर अहिले 56तिर गएको रहेछ। यो पनि एकदमै राम्रो हो, आरएसआई 50 भन्दा माथि नै छ। यता यो एमएससीडीले जिरो लाइनभन्दा माथि नै फेरि के गर्न थाल्यो त भन्दा बुल क्रसओभर गर्न थालेको छ। डब्लु जस्तो बनाएर रेडलाई टच गरेर एउटा किस गर्न गएको, त्यहाँबाट क्रस गर्यो भने ज्यादै राम्रो हुन्छ। यता बार पनि एकदमै छोटिएर जिरो लाइनभन्दा माथि जान तर्खर गरेको अवस्था देखिन्छ भने स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरि पनि अब यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको करेक्सन फेज समाप्त भएर अब बुलमा जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। अब यहाँ डब्लु जस्तो बनाएर यी दुवै लाइन उठ्यो भने त्यस पछाडि यसको यात्रा 100 को हुन्छ। र बुलमा लङ टर्ममा लगानी गर्नेले खालि स्टोकेस्टिकलाई मात्रै हेर्नुभयो भने एकदमै काफी हुन्छ, किनभने यहाँबाट उठिसकेपछि 100 को यात्रा तय नगरेसम्म मन्थको स्टोकेस्टिक आरएसआई घुम्दैन। यस्तो अवस्था मन्थबाट देखिन्छ भने हामीले विकबाट पनि यो सेक्टरलाई विश्लेषण गरौँ। विकमा चाहिँ स्टोकेस्टिक आरएसआई 84बाट हल्का घुम्न खोज्दै गरेको अवस्था देखिएको रहेछ। यता चाहिँ एमएसिडीले के भन्दैछ त, एमएसिडी चाहिँ बुलिस क्रसओभरमै रहेछ, तर बार गत हप्ता अलिक मधुरो बनेको रहेछ। अब यो अर्को हप्ता डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा चार्मिङ आयो भने फेरि यहीँबाट उठ्छ, यो पनि पोजिटिभै छ। यता आरएसआई चाहिँ जस्तो एम जस्तो बनाएर तल खस्न खोजेको अवस्था देखिन्छ। अब आरएसआई यताबाट फर्केला, यो 56 55 तिरबाट फर्किनुपर्छ विकमा। त्यस्तै गरी विकमा भोल्युम नेगेटिभ भोल्युम परेको छ, तर त्यति आक्रामक भोल्युम परेको छैन भने यता यो बलिन्जर बेन्डबाट हेर्दाखेरि विकको माथि गएर अप्पर बेन्ड माथि गएर एउटा बेरिस मरबुजु क्यान्डल फर्मेसन गरेर बन्द दिएको रहेछ, तर EMA 5 डेजभन्दा तल गएछ। यस्तो अवस्था विकबाट देखिन्छ भने अब हामीले डेबाट पनि यो सेक्टरलाई विश्लेषण गरौँ। डेबाट मिडिल बेन्डभन्दा तल क्यान्डल गए तापनि अझै मिडिल बेन्डमै नेरोफेरोमै नाचिराखेको छ। यस्तो प्रकारको डोजी क्यान्डल फर्मेसन गरेर अस्तिको दिनमा क्लोजिङ गरेको छ। अब यता अझैसम्म EMA 5ले यो मिडिल बेन्डलाई क्रस गरेको छैन। यस मानेबाट हेर्दाखेरि नेगेटिभ भइसकेको छैन यो सेक्टर, भोल्युम त्यति राम्रो परेको छैन डेबाट हेर्दाखेरि। आरएसआईबाट हेर्दाखेरि आरएसआई 50तिर आएर फर्कन खोजेको जस्तो, 50मा टेको लाएर माथि उठ्न खोजेको जस्तो देखिन्छ आरएसआईबाट हेर्दाखेरि भने। एमएसिडीबाट हेर्दाखेरि बेरिस क्रसओभर गरेको रहेछ। जिरो लाइनभन्दा माथि नै फेरि बुलिस क्रसओभर गर्यो भने एकदमै राम्रो हुन्छ, नभए यस्तो एम बनाएर तल गयो भने फेरि नराम्रो पनि हुनसक्छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा नै। स्टोकेस्टिक आरएसआईले पनि यस्तो प्रकारको एम प्याटर्न निर्माण गरेको रहेछ। अब यताबाट फर्किनुपर्छ, यदि फर्किन भने अलिक नराम्रो हुन सक्ने अवस्था हुनसक्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ। यसरी डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरिसकेपछि डेभलपमेन्ट ब्याङ्किङमा कुन कम्पनीमा ट्रेडिङ गर्ने र कुन कम्पनीमा मिड टर्म लङ टर्म लगानी गर्ने भन्ने अन्यलता थियो भने यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई क्लियर भयो होला भन्ने मलाई लाग्दछ। र टेक्निकलको अवस्था के छ भनेर मन्थबाट, डेबाट, सपोर्ट रेसिस्टेन्टबाट, विकबाट पनि तपाईँलाई देखाइसकेपछि यस्तो महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्न नभुल्नुहोला। धेरैभन्दा धेरै साथीहरूले लाइक कमेन्टको वर्षा वर्षाउनुहोला र आगामी दिनमा कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ, जो सेकेन्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेको सेक्टर, त्यसको कमेन्टमा उल्लेख गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला र भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।